धन्यवाद।
हजुर, यो पशुपति कोटिहोम महायज्ञमा आगमन भएको छ। सबैभन्दा पहिला त्यो पशुपति कोटिहोम महायज्ञलाई कसरी हेर्नुभएको छ?
यो पशुपतिको यो महायज्ञ यो एउटा ऐतिहासिक यज्ञको रूपमा मैले यसलाई लिएको छु र यो यज्ञले सम्पूर्ण सनातन धर्मप्रति आस्था राख्ने सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनी पितामाताहरूमा यसले सकारात्मक प्रभाव पारेको छ र यो यज्ञले गर्दाखेरिमा हामीहरूमा रहेको जुन अज्ञान हो त्यो अज्ञानलाई यसले हटाउनको लागि यसले ठुलो प्रेरणा दिएको छ र यो यज्ञले गर्दाखेरिमा एउटा धर्मप्रतिको जागरण, आस्था, श्रद्धा, विश्वास यसले बढाएको छ र यो यज्ञ सफल भएर यसले भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त गर्नमा यो यज्ञ सहायक सिद्ध हुनेछ भन्ने मैले विचार गरेको छु। मेरो विश्वास पनि यही नै छ।
हजुर, अब जसरी आयोजकले पञ्चाङ्ग निर्णायक समितिले दिएको निर्देशन अनुसार नै कार्यक्रम गर्दै गर्दा पनि बाहिरबाट अलिकति टिका टिप्पणी, नकारात्मक टिका टिप्पणी आएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
पञ्चाङ्ग निर्णायक विकास समितिले उत्तरायणमै यसको प्रारम्भ गर्नको लागि साइत दिएको हो र 28 गते यसको पूर्वाङ्ग मात्रै गर्ने भन्ने पत्रमा पनि उल्लेख छ र अग्नि चोरेकै दिन 29 गते यसको आहुतिको कार्य अथवा हवनको कार्य गर्नुपर्छ भन्ने यो व्यावहारिक रूपमा र मौखिक रूपमा हामीहरूले आयोजक साथीहरूलाई भनेका हौँ र उहाँहरूले पनि त्यही नै गर्नुभएको होला भन्ने मलाई विश्वास छ। र जुन प्रचार प्रसारमा पहिलेदेखि नै साउन महिना शिवजीको महिना भएको हुनाले यसमा यज्ञ गर्न योग्य हुन्छ, यज्ञ राम्रो हो भनेर आयोजक साथीहरूले जुन यसको प्रचार प्रसार गर्नुभयो त्यो पनि अब साउन महिनादेखि नै भन्नुको मतलब असारमा यज्ञ सुरु गरेर साउनबाट यसको अब प्रवचनको कार्यक्रम, अरू अरू भजनको कार्यक्रम साउन महिनादेखि सुरु हुन्छ भन्नुको मतलब साउन महिना शिवजीको प्रिय महिना, साउन महिनाको सोमबारमा दिदीबहिनीहरूको बढी यहाँ एउटा समूह भनेर भनौँ, दिदीहरूको सामूहिक दर्शन पर्सन हुने भएको हुनाले साउन महिनालाई अलिकति आधार मानेर साउन महिना शिवजीको राम्रो महिना हो भन्ने भावनाले साउनमा गर्ने भनेर भन्ने आयोजक विद्वानहरूको, विदुषीहरूको, यज्ञका अनुष्ठाता र यज्ञका यजमानहरूको साउन महिनामा नै गर्ने भावना भएको हुनाले साउन महिनादेखि नै गर्ने भनेर प्रचार प्रसारमा आए तापनि यो उत्तरायण र आषाढ महिनामा नै यसको प्रारम्भ भएको हुनाले यसले शास्त्रीयताको अवलम्बन गरेको छ र यो यज्ञ सफल भएको छ। यो यज्ञबाट हामीहरू सबैलाई एउटा सकारात्मक ऊर्जा प्रदान गरेको छ र यो यज्ञबाट हामीहरूले भगवान पशुपतिनाथको आशीर्वाद अवश्य पनि पाउनेछौँ भनेर भन्ने मेरो विश्वास छ।
हजुर, अब समग्रमा अहिले भक्तजनको उपस्थिति त लोभलाग्दो नै देखिएको छ। तपाईँको तर्फबाट आम भक्तजनलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
म भक्तजनहरूलाई के आह्वान गर्न चाहन्छु भने यो यज्ञ यो धार्मिक अनुष्ठान मात्रै होइन, यो एउटा ज्ञान दान महायज्ञ पनि हो, ज्ञान लिने पनि हो। यो ज्ञानले गर्दाखेरिमा जे जे कुरा यहाँ सुन्नुहुन्छ त्यो अनुसारको ज्ञानलाई आफूले व्यवहारमा प्रयोग गरेर सम्पूर्ण राष्ट्रको र विश्वकै कल्याणमा सम्पूर्ण नेपालीहरूको अग्रसरताको लागि यो यज्ञले एउटा हौसला प्रदान गरोस्, यो यज्ञले सबैमा उत्साह प्रदान गरोस्, यही सद्भावना जागृत होस् भनेर भन्ने म कामना गर्दछु। र यो यज्ञको फल भनेर भनौँ जुन सद्ज्ञान हो, सद्ज्ञानलाई व्यवहारमा ढाल्ने जुन एउटा पवित्र लक्ष्य हो, त्यो लक्ष्य सबैले प्राप्त गर्नुहोस्, लक्ष्य प्राप्त गर्नको लागि सबै सक्रिय बन्नुहोस् है भन्ने मेरो सबैसित अनुरोध यही नै छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।